नेपालको कूटनीतिक सफलताका कारण उच्चस्तरीय भ्रमण हुन लागेको प्रधानमन्त्री प्रचण्डको दावी। दलहरूप्रतिको आलोचना र टिप्पणीलाई मैले सकारात्मक लिएको सभापति शेरबहादुर देउवाको भनाई। दशैंका बेला काठमाडौँ उपत्यकामा 103 घटना, 2 जनाको मृत्यु, 118 जना घाइते। आगामी निर्वाचनमा अरू दललाई एक सिट पनि जित्न नदिने रवि लामिछानेको घोषणा। काङ्ग्रेसको चियापन कार्यक्रममा एमालेका शीर्ष नेताहरू भए सहभागी। पुराना दलले तिमीहरू आएर के गर्न सक्छौ भनेर चुनौती दिए। 2084 सालमा बाई बाई गर्नुपर्ने रवि लामिछानेको भनाई। माओवादी नेताले छोरालाई सुन बोकाएर आफ्नो भविष्य सुनौलो बनाएर देश बिगारेको रवि लामिछानेको भनाई। काङ्ग्रेसको चियापानमा प्रधानमन्त्रीले भने परिवर्तन विरोधी प्रवृत्ति निस्तेज पार्छौँ, पुराना राजनीतिक दलमाथि प्रश्न उठाउनेलाई गतिलो जवाब दिन्छौँ। दशैंको एक हप्तामा कोशीमा 135वटा सवारी दुर्घटना, 16 जनाको भयो मृत्यु। कूटनीतिक सफलताकै कारण राष्ट्रसङ्घका महासचिव र कतारका राजा नेपाल आउँदै हुनुहुन्छ, प्रधानमन्त्री प्रचण्डको भनाई। राष्ट्रसङ्घका महासचिवको भ्रमणले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा थप बढ्ने प्रधानमन्त्रीको टिप्पणी। नेकपा एमालेका लागि सरकार प्राथमिकता नभएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी। राष्ट्रिय मुद्दाका सवालमा सबै दल एक ठाउँमा उभिन आवश्यक रहेको अध्यक्ष माधव कुमार नेपालको भनाई। कोशीका मुख्यमन्त्री केदार कार्कीलाई सकस एमाले च्याप्ने कि माओवादी बोक्ने। दशैं लगत्तै सत्तारूढ दल गठबन्धन फेरबदलको कसरत, एमाले र काङ्ग्रेसको के बन्दैछ त सरकार? संसदीय दलको नेता परिवर्तन गर्नुपर्नेमा संस्थापन इतर पक्ष अडिग, गगन थापाले शेखरलाई समर्थन गर्ने। भारतीय बजारमा नेपाली बिजुली बेच्न थप सहज, सरकारी कार्यालयको समेत तिरिएन विद्युत महसुल, बकौदा उठाउन लाइन काट्ने प्राधिकरणको तयारी। सरकार माफियाहरूको पछि लागेको शङ्कर पोखरेलको गम्भीर आरोप, काङ्ग्रेसलाई गठबन्धनबाट बाहिरिन दिए सुझाव। प्रधान न्यायाधीश श्रेष्ठ नेतृत्वको भ्रमण टोली चीन गर्यो प्रस्थान। र वाम सरकार बन्ने झलनाथ खनालको निकै ठुलो खुलासा। सभामुख हुँदा स्वतन्त्र भूमिकामा खरो रूपमा उत्रिएको थिएँ, आफ्नो कार्यकालप्रति गर्व रहेको अग्निप्रसाद सापकोटाको भनाई। दशैंको विदाईसँगै कोशीको राजनीतिक फेरिने सङ्केत, एमालेसँग तर्किन थाले मुख्यमन्त्री। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, आगामी निर्वाचनमा अरू दलहरूलाई एक सिट पनि जित्न नदिने रवि लामिछानेले उद्घोष गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आगामी 2084 सालको निर्वाचनबाट सबै दललाई बाई बाई गर्ने घोषणा गरेका हुन्। आज शनिबार ललितपुरमा आयोजित पार्टीको वृहत भेलालाई सम्बोधन गर्दै उनले आगामी निर्वाचनमा अरू दललाई एक सिट पनि जित्न नदिने घोषणा गरेका हुन्। आउने चुनावमा कुनै दललाई एक सिट पनि जित्न दिँदैनौँ। उनले भने, हाम्रो आँखै अगाडि नयाँ दलका रूपमा 21 जना सांसद सदनमा आएका छन्। स्थानीय तहमा 101 होनहार मानिसहरू आएका छन्। उनले भने, सरकारमा रहेका दलहरूले संविधान दिवसकै दिन मान्छे काट्नेलाई आममाफी दिएर के गर्न सक्छौ भनेर ठाडो चुनौती समेत दिएको बताएका छन्। सरकारमा रहेका दलहरूले भ्रष्टाचारका फाइल खोल्ने भन्दै तर्सेर बन्द गरेको उनको आरोप रहेको छ। सरकारले गरेको नराम्रा काम विरुद्ध चर्को आवाजमा विरोध गर्ने सुझाव आएको उल्लेख गर्दै उनले अब दबाब दिने नभएर 2084 सालमा एकैपटक सबैलाई बाई बाई गर्ने तयारी रहेको समेत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। दर्शकबिन, यसैबीच यता भने काङ्ग्रेसको चियापान कार्यक्रममा प्रधानमन्त्रीले परिवर्तन विरोधी प्रवृत्तिलाई निस्तेज पार्ने चेतावनी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रमुख राजनीतिक दलहरू एक ठाउँमा उभिएर परिवर्तन विरोधी प्रवृत्तिलाई निस्तेज पारिने बताएका हुन्।
गणतन्त्र, सङ्घीयता, निश्चय, धर्मनिरपेक्षता लगायत परिवर्तन विरुद्ध प्रश्न उठ्ने चेष्टा गरिएको उनले उल्लेख गर्दै उनले भने, यो बीचमा मेरो दौडधुप पनि परिवर्तनका लागि विगतमा सङ्घर्ष गरेका सबै राजनीतिक दलहरूले एकबद्ध गर्नमा केन्द्रित रहेको बताएका छन्। शनिबार नेपाली काङ्ग्रेसद्वारा पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित चियापान कार्यक्रममा उनले यस्तो बताएका हुन्। यो चियापान सांस्कृतिक बीपी कोइराला जीवितै हुँदा सुरु गरिएको संस्कृति हो। यसले आपसी एकता र सद्भाव वृद्धि गरेको छ। उनले भने, चाडपर्वको अवसरमा आयोजित यस्ता कार्यक्रमले आपसी एकता, समृद्ध अभिवृद्धि, राष्ट्रिय राजनीतिलाई स्थिरता, सहजता र सहकार्यको दिशातिर लैजाने र आउने दिनमा जनताको विकास र समृद्धिको अपेक्षा पूरा गर्ने विश्वास समेत उनले व्यक्त गरेका छन्। प्रधानमन्त्री प्रचण्डले आफ्नो नेतृत्वमा सरकार बनेदेखि नै सबै राजनीतिक दलहरूका बीचमा सहमति बनाउने प्रयास भइरहेको बताएका छन्। यसैबीच सरकारबाट लिएका कूटनीतिक पहलहरूका कारण संयुक्त राष्ट्र सङ्घका महासचिव र कतारका राजा नेपाल भ्रमणमा आउन लागेको उनले जानकारी दिएका छन्। यी भ्रमणहरू सरकारले लिएको कूटनीतिक सफलताको परिणाम भएको समेत उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता झलनाथ खनालले निकै ठूलो खुलासा गरेका छन्। अब वाम सरकार बन्ने झलनाथ खनालले खुलासा गरेका हुन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेकपा गठन गर्दा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले गल्ती गरेको टिप्पणी गरेका छन्। उनले अहिले कम्युनिस्टहरूबीच पार्टी एकता सम्भव नभएको पनि स्पष्ट पार्दै उनले भने, अहिले पार्टी एकता आवश्यकता भए तापनि सम्भव हुँदैन, किनकि धेरै पानी बसिसकेको छ। यसलाई फेरि एक ठाउँमा ल्याउन समय लाग्छ। पार्टी एकता हुँदैन, तर कार्यगत एकता भने 24 घण्टाभित्रै हुन सक्छ। वामपन्थीहरू एकबद्ध हुन आजको आवश्यकता हो। उनले एक कार्यक्रममा कुराकानी गर्दै यस्तो बताएका हुन्। सरकार बनाएर विकल्प दिने हो भने वामपन्थीहरू एक ठाउँमा आउनुको आफूले विकल्प नदेखेको पनि उनको भनाइरहेको छ। नेता झलनाथ खनालले वाम एकता सहितको ध्रुवीकृत सरकार बन्न सक्ने खुलासा गरेका छन्। तर प्रधानमन्त्री भने युवा पुस्ताबाट बनाउनु पर्ने उनको जोड छ। उनले हाङ पार्लिमेन्ट भएको बेलामा कसैले पनि सत्ताको घमण्ड नगर्ने हुने बताएका छन्। उनले आफू एमालेमा प्रवेश गरेर इलामको निर्वाचन नलड्ने पनि स्पष्ट पारेका छन्। तर साझा वाम उद्घोष उम्मेद्वारको प्रस्ताव आयो भने उपनिर्वाचनको लागि सोच्न सकिने उनको भनाइरहेको छ। यद्यपि आफूले उपनिर्वाचन लड्ने बारे केही नसोचेको झलनाथ खनालको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता दलहरूप्रतिको आलोचना र टिप्पणीलाई मैले सकारात्मक लिएको भन्दै सभापति शेरबहादुर देउवाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले काङ्ग्रेस लोकतान्त्रिक पार्टी हुनुका नाताले राजनीतिक दलहरूप्रतिको आलोचनालाई सकारात्मक रूपमा लिएको बताएका छन्। बडा दशैं तिहार, नेपाल सम्बत र छठ पर्व लगायतका अवसर पारेर काङ्ग्रेसले पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भने, दलहरूप्रति आएको आलोचना र टिप्पणीलाई मैले सकारात्मक लिएको छु। राजनीतिक दलहरूले आफूलाई जनताका बीचमा लोकप्रिय हासिल गर्न राम्रोसँग काम गर्नुपर्ने आवश्यकता औँलाउँदै उनले सबै राजनीतिक दलप्रति जनताको आशा र भरोसा उत्तिकै कायम रहेको दावी गरेका छन्। सभापति शेरबहादुर देउवाले भने, राजनीतिक दल र राज्यका संस्थाप्रति विश्वास घटेको छैन। काङ्ग्रेस पार्टीभित्र बेमेल भइरहेको छ नि भन्ने सञ्चारकर्मीको जिज्ञासामा उनले पार्टीभित्र बेमेल रहेको कुरा सत्य नभएको उनले बताएका छन्। उनले भने, दलको फरक मत हुन सक्ला, यसलाई हामीले व्यवस्था गरिरहेका छौँ। सो अवसरमा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल माधव कुमार नेपालले सङ्कटका बेला दल हातेमालो गर्दै अगाडि बढेको र विगतका घटना स्मरण गर्दै अबका चुनौतीलाई हल गर्न पनि दलहरू एक हुनुपर्ने बताएका थिए। दर्शकबिन, यसैबीच यता काठमाडौँ उपत्यकाका तीन जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा यसपालिको दशैं तुलनात्मक रूपमा शान्तिपूर्ण वातावरणमा सम्पन्न भएको बताइएको छ। विगतका तुलनामा दशैं शान्तिपूर्ण भएको र कुनै ठूला दुर्घटना नभएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयले जनाएको हो। फुलपाती यता आजसम्म केही छुटपुट घटना भए तापनि ठूला आपराधिक घटना, चोरी, डकौती तथा दुर्घटना नभएको कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक दिनेश राज मैनालीले जानकारी दिएका छन्। उनका अनुसार शान्ति सुरक्षाका हिसाबले यसपालिको दशैं विगतका वर्षभन्दा सौहार्दपूर्ण रूपले सकिएको बताएका छन्। उपत्यकाका तीन जिल्लामा चाडबाड विशेष सुरक्षा योजना तयार पारी निगरानी गरिएको र सम्भावित जोखिम क्षेत्रमा सादा पोसाकमा समेत प्रहरी परिचालन गरिएको थियो। तालिम प्राप्त कुकुर र ड्रोनको समेत प्रयोग गरेर तिनै जिल्लामा सुरक्षा निगरानी गरिएको उनले जानकारी दिएका छन्। प्रहरी वरिष्ठ उपरीक्षक मैनालीले भने सुरक्षा व्यवस्थामा कुनै कसर बाँकी राखिएको थिएन। सादा पोसाकमा पनि प्रहरी परिचालन गरेर सूक्ष्म निगरानी समेत गरिएको उनले बताएका छन्। यसैबीच दशैंका बेला काठमाडौँ उपत्यकामा 103वटा घटना भएका छन्। 2 जनाको मृत्यु, 118 जना घाइते भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा एमालेका लागि सरकार प्राथमिकता नभएको बताएका छन्। प्रेस चौतारी दाङले आज तुलसीपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले कोशीमा काङ्ग्रेसका 8 सांसदले नेकपा एमालेको सहयोग माग गरेपछि आफूले समर्थन गरेको जानकारी दिएका छन्। उनले आधारभूत विश्वव्यापी मान्यता अनुरूप नै शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनु पर्ने महासचिव पोखरेलले गोराई तुलसीपुर 4 लेन निर्माणको ठेक्का लगाउने कुरा चलेको जनाउँदै पुनः एक्जिम बैङ्कको लगानीमा सुरु भए अवस्था सुधार नहुने बताएका छन्। फेरि पनि एक्जिम बैङ्कले 4 लेन बनाउने कुरा आएको छ। नेपाल सरकारले त्यसमा बजेट छुट्याउन सकेको छैन। उनले भने एक्जिम बैङ्कले नै बजेट दिएर 4 लेन बनाउँदा पुनः त्यस्तै हालत हुन्छ, सुधार हुँदैन। उनले भने नेकपा एमालेका लागि सरकार प्राथमिकता नभएको बताएका छन्। दर्शकबिन, यसैबीच यता दशैंको बिदासँगै कोशीको राजनीति फेरिने सङ्केत देखिएको छ। नेकपा एमालेसँग मुख्यमन्त्री तर्किन थालेको गुनासो आउन थालेका छन्। दशैंको बिदाईसँगै कोशी प्रदेशको राजनीतिक परिस्थिति फेरिने सङ्केत देखिएको छ। दोहोरो दबावबीच दशैं मनाएका मुख्यमन्त्री केदार कार्की दशैंको समापनसँगै नेकपा एमालेसँग तर्किन थालेका छन्। उनलाई मुख्यमन्त्री बनाउन एमाले साथ दिएको थियो। नेकपा एमालेका 39 र उनकै पार्टीको नेपाली काङ्ग्रेसका 8 जना सांसदको सहयोगमा कार्की मुख्यमन्त्री बनेका थिए। ती सांसदहरू नेता डाक्टर शेखर कोइराला निकट रहेका थिए। एमाले आइतबार मन्त्रिपरिषद विस्तार गर्न दबाब दिइरहेका बेला मुख्यमन्त्री कार्कीले भने झापामा कार्यक्रम राखेका छन्। शनिबार भने उनी आफ्नै पार्टी काङ्ग्रेसले आयोजना गरेको चियापान कार्यक्रममा भाग लिनेको सिलसिलामा काठमाडौँ गएका छन्। यसैबीच नेकपा एमालेका नेताहरूलाई आइतबार फर्किएपछि छलफल गर्ने आश्वासन दिए पनि उनी काठमाडौँ गएको बुझिएको छ। दर्शकवृन्द, तर त्यो आश्वासनको व्यवस्था गर्दै मुख्यमन्त्री कार्की भने आइतबार झापा हुने कार्यक्रममा सारिक हुने भएका छन्। मुख्यमन्त्रीज्यू काठमाडौँको चियापान कार्यक्रममा जानु भएको छ। सरकारका प्रवक्ता समेत रहेका मन्त्री शमशेर राईले भने आइतबार एउटा कार्यक्रमको उद्घाटन गर्न काठमाडौँबाट झापा आउँदै हुनुहुन्छ। धेरै कुरा फोनमा भन्न मिल्दैन। आइतबारदेखि नै सरकार विस्तारबारे छलफल गर्ने कुरा मुख्यमन्त्रीले गर्नुभएको छ। म पनि इलाममै छु। आइतबार साँझसम्ममा मात्रै विराटनगर आइपुग्छु। आफूले दिएको समय पटक पटक सार्न थालेपछि एमाले भने मुख्यमन्त्री कार्कीसँग रुष्ट बन्न थालेको बताइएको छ र आश्वासनको मत लिए लगत्तै दशैं अघि नै मन्त्रिपरिषद विस्तार गर्न नेकपा एमाले मुख्यमन्त्री कार्कीलाई दबाब दिएको बताइएको छ। गत कार्तिक 10 गते विश्वासको मत लिएका कार्की भोलिपल्ट नै काठमाडौँ गएका थिए। एमाले दिएको समय कटाएर मात्रै उनी विराटनगर आएका बताइएको छ। दर्शकवृन्द, यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सरकारको गलत रवैयाका कारण मुलुक सङ्कटमा फसेको आरोप लगाएका छन्। उनले दलालहरूको पहुँच सरकारको नेतृत्व रहेका शयनकक्षसम्म भएको गम्भीर आरोप लगाएका छन्। सरकार माफियाको पछि लागेको शङ्कर पोखरेलले आरोप लगाउँदै काङ्ग्रेसलाई गठबन्धनबाट बाहिरिन सुझाव दिएका छन्। उनले अहिलेको सत्ता गठबन्धन तस्करको इसारामा चलेको समेत गम्भीर आरोप लगाएका हुन्। उनले भने सरकार माफियाका पछाडि लाग्दा मुलुकको अर्थतन्त्र कमजोर भयो। सरकारले अवैधानिक अर्थतन्त्रलाई प्रोत्साहन र वैधानिक अर्थतन्त्रलाई दुरुत्साहन गरेकाले अर्थतन्त्र बलियो हुन सकेन। गृह जिल्ला दाङमा प्रेस चौतारीले आयोजना गरेको प्रेस मिटमा बोल्दै महासचिव पोखरेलले यस्तो बताएका हुन्। उनले सत्ता गठबन्धनबाट तत्काल बाहिरिन पनि नेपाली काङ्ग्रेसलाई सुझाव दिएका हुन्। गठबन्धनबाट बाहिरिन ढिलाइ गरे गठबन्धनसँगै काङ्ग्रेसको भविष्य समाप्त हुने उनको दावी रहेको छ। उनले भने काङ्ग्रेस जसरी अहिले एक्लै बलियो बन्ने आँट गरेको छैन, यदि यो गठबन्धन छाड्ने आँट गरेन भने काङ्ग्रेस पनि गठबन्धनसँगै समाप्त हुने समेत उनले चेतावनी दिएका हुन्। दर्शक पनि यसैबीच यता सांसदीय दलको नेता परिवर्तन गर्नुपर्नेमा संस्थापन इतर पक्ष अडिग रहेको छ। नेपाली काङ्ग्रेसमा भाँडभैलो मचिएको छ। गगन थापाले शेखर कोइरालालाई समर्थन गर्ने सह महामन्त्रीको दावी समेत गर्ने बताइएको छ। नेपाली काङ्ग्रेसमा सांसदीय दलको नेता परिवर्तनको बहस निरन्तर चलिरहेको छ। पार्टीका महामन्त्री गगन कुमार थापाले संसदीय दलको नेता परिवर्तनको पक्षमा आफूहरू निरन्तर लागिरहने बताउँदै आएका छन्। गत मङ्सिर 4 गते सम्पन्न आम निर्वाचनपछि संसदीय दलको नेता चयनको निर्वाचनमा महामन्त्री थापाले सभापति देउवासँग पराजय बेहोरेका थिए। त्यसपछि निरन्तर महामन्त्री थापासहित उनी निकट सांसदहरू सभापति देउवाबाट पार नलाग्ने भन्दै संसदीय दलको नेता परिवर्तनबारे आवाज उठाउँदै आएका छन्। काङ्ग्रेस संस्थापन इतर पक्षका सांसदहरू संसदीय दलको नेता परिवर्तनको पक्षमा देखिए पनि डाक्टर शेखर कोइराला पनि दावेदार देखिएका छन्। काङ्ग्रेस सहमहामन्त्री जीवन परिवारका अनुसार महामन्त्री थापा अबको संसदीय दलको नेता डाक्टर शेखर कोइराला हुन् भन्नेमा ढुक्क छन्। सहमहामन्त्री परिवार संसदीय दलको नेता परिवर्तन गरेर यहाँ गठबन्धनबाट शेखरलाई प्रधानमन्त्री बनाउने बताएका छन्। महामन्त्री थापा संसदीय दलको नेता लड्दै गर्दा उनले स्पष्ट रूपमा के भन्नुभएको छ भने उनले भने, यदि यो बिचमा 4 वर्षभित्र संसदीय दलको नेता परिवर्तन गर्नु पर्यो भने पनि डाक्टर शेखर कोइराला हुनुहुन्छ भनेर भन्नुभएको छ। उहाँकै मुखबाट भनिएको कुरा हो। एक कार्यक्रममा उनले यस्तो कुरा भनेका हुन्। त्यसकारण यो बीचमा संसदीय दलको नेताका लागि फेरि पनि चुनाव भयो भने गगन थापाले दावी गर्नुहुन्छ जस्तो मलाई लाग्दैन, उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय मुद्दाका सवालमा सबै दल एकै ठाउँमा उभिन आवश्यक रहेको माधव कुमार नेपालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पछिल्लो समय देखिएका चुनौती सामना गर्न सबैले हातेमालो गर्नुपर्ने आवश्यकता औँलाएका छन्। आज नेपाली काङ्ग्रेस पार्टी मुख्यालय सानेपामा आयोजना गरेको चियापान कार्यक्रममा उनले फरक दर्शन र विचार भए पनि राष्ट्रिय मुद्दाका सवालमा सबै पार्टी एक भएर अगाडि बढ्ने नेपाली विशेषता भएको उनले बताएका छन्। हाम्रो देशको विशेषता भनेको विभिन्न प्रकारको दर्शन भए तापनि हामी सहकार्य गरेर अगाडि ढोका बढेका छौँ। देशलाई अगाडि बढाउने विषयमा जनताका समस्या सरोकार राख्ने विषयमा हामी हात्तीमालो गर्दै अगाडि बढिरहेका छौँ। उनले भने, त्यसो हुनाले नेपाली काङ्ग्रेस, कम्युनिस्ट पार्टीहरू, विभिन्न राजनीतिक दलहरूले आयोजना गरेको यस्तो सामाजिक समारोहमा उपस्थित हुनु स्वाभाविक रूपमा आवश्यक पनि हो, उनले बताएका हुन्। यस्तै उनले जसरी विगतमा अप्ठ्यारो सङ्कट र चुनौतीको समयमा हात्तीमालो गर्दै अगाडि बढेका राजनीतिक इतिहासलाई स्मरण गर्दै भने, त्यसै गरी आजको चुनौती र अवसरहरू सबैमा हातमालो गर्दै अगाडि बढ्नुपर्दछ, समाजमा सकारात्मक सूचना दिनुपर्दछ। उनले संयुक्त राष्ट्रसङ्घका महासचिवको भ्रमणका समयमा नेपालले सकारात्मक सन्देश दिन सक्नुपर्ने बताएका हुन्। उनले भने, अब सङ्क्रमणकालीन न्यायको प्रक्रियालाई छिटो टुङ्ग्याउने कुरामा ढिलाइ भएको थियो, अब धेरै ढिलाइ गर्नु हुँदैन। संयुक्त राष्ट्र सङ्घ महासङ्घको महासचिव आएको अवस्थामा सकारात्मक सन्देश दिनुपर्ने काम गर्नुपर्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता माओवादी नेताले छोरालाई सुन बोकाएर आफ्नो भविष्य सुनौलो बनाएर देश बिगारेको राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले गम्भीर आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले माओवादी नेतामाथि खनिएका हुन्। शनिबार ललितपुरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा सभापति लामिछानेले माओवादीमाथि खनिएका हुन्। उनले माओवादी नेतालाई सुन तस्करीको आरोप समेत लगाएका छन्। माओवादी नेताले छोरालाई सुन बोकाएर आफ्नो भविष्य सुनौलो बनाएको र देश बिगारेको उनको भनाइरहेको छ। माओवादीले देशको भविष्य सुनौलो बनाउँछु भन्थे, तर उनीहरूले छोरालाई सुन बोकाएर आफ्नो भविष्य मात्रै सुनौलो बनाएको उनले बताएका छन्। उनले सङ्क्रमणकालीन न्याय छिट्टै निरूपण हुनुपर्ने पनि बताएका हुन्। अहिले फेरि नेताहरू भेटघाट हुन थालेका छन्। सङ्क्रमणकालीन न्याय निरूपणको नाममा यिनीहरूले अहिलेसम्म कति बैठक गरे? उनले भने, अहिले राष्ट्रसङ्घका महासचिव आउनुभन्दा अघि नै सङ्क्रमणकालीन न्याय निरूपण गरिसक्ने रे। अहिले टाउको मोल तोक्ने र बुझाउनेहरू त अहिले सरकारमा घाँटी जोडेर बसिरहेका छन्। उनले भने, अहिलेसम्म कमसेकम रोक्यो त र न्याय निरूपणका नाममा युद्ध पीडितलाई थप पीडा दिन पाइँदैन। उनले 2084 सालको चुनावमा अरू पार्टीलाई एक सिट पनि जित्न नदिने दावी समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता भारतीय बजारमा नेपाली बिजुली बेच्न थप सहज भएको छ। भारतले आफ्नो देशभन्दा बाहिरका जलविद्युत आयोजनाहरूबाट उत्पादित विद्युत खरिद गरी खपत गरेमा त्यसलाई पनि नवीकरण ऊर्जा अंश गणना हुने व्यवस्था गरेको छ। भारतको विद्युत मन्त्रालयले यही 3 कार्तिकमा राजपत्रमा सूचना प्रकाशित गर्दै सन् 2024 देखि 2025 देखि 2029 देखि र 2030 सम्मका लागि नवीकरण ऊर्जाको न्यूनतम खपत अंश तोकेको छ। यसमा वायु, जलविद्युत विपरीत र अन्य न्यायीकरण ऊर्जाको खपत हिस्सालाई तोकिएको छ। भारतका अनुमति पत्र प्राप्त विवरणमा कम्पनी र खरिदकर्ताका लागि अनिवार्य जलविद्युत खरिद एचपिओको न्यूनतम खपत अंश तोक्दै केन्द्रीय सरकारबाट भारतमा विद्युत बिक्रीका लागि स्वीकृत प्राप्त छिमेकी देशका जलविद्युत आयोजनाहरूबाट खरिद गरिएको विद्युतलाई पनि नवीकरणीय ऊर्जा खपत अंशमा राख्ने बनाउने व्यवस्था गरेको हो। यसअघि यस्तो एसपिओको व्यवस्था भारतमा उत्पादित जलविद्युत आयोजनाहरूबाट खरिद गरिएको विद्युतमा मात्र व्यवस्था रहेको बताइएको छ।
दर्शकबिन, यता भने सरकारी कार्यालयले समेत विद्युतको महसुल बक्यौता नतिरेपछि बक्यौता उठाउन लाइन काट्ने प्राधिकरणले तयारी गरेको छ। दर्शकबिन, विद्युत उपभोक्ताबाट असुल उपर गर्नुपर्ने विद्युत महसुल बक्यौता वृद्धि हुँदै गएपछि नेपाल विद्युत प्राधिकरणले त्यस्ता उपभोक्ताको लाइन काट्ने कार्यलाई तीव्रता दिने भएको छ। विगतमा डेडिकेटेड फिडर तथा ट्रक लाइनबाट विद्युत लिएका उपभोक्ताबाट असुल उपर गर्नुपर्ने बक्यौदा महसुल र सडक बत्ती बापत स्थानीय निकायले तिर्नुपर्ने महसुल बाहेक अन्य उपभोक्ताबाट गत भदौ मसान्तसम्म करिब 11 अर्ब 18 करोड 68 लाख बराबर रहेको छ। विद्युत महसुल समयमा भुक्तान नगर्ने उपभोक्ताको हकमा मौजुदा महसुल सङ्कलन नियमावली 2078 बमोजिम मिटर रिडिङ भएको 16औं दिनदेखि थप दस्तुर आकर्षित हुने व्यवस्था छ। मिटर रिडिङ भएको मितिले 16औं दिनदेखि 30औं दिनसम्म 5%का दरले थप शुल्क लाग्ने व्यवस्था रहेको छ। दर्शकबिन, अन्तत सरकारी कार्यालयले समेत विद्युतीय महसुल नतिरेपछि बक्यौता उठाउन लाइन काट्ने नेपाल विद्युत प्राधिकरणले तीव्र तयारी गरेको छ। मुख्यमन्त्री केदार कार्कीले दर्शक महानुभावहरू, कोशीका मुख्यमन्त्री केदार कार्कीलाई सकस परेको छ। एमाले च्याप्ने कि माओवादी पुग्ने, यसबारे तपाईँहरूले के भन्दै हुनुहुन्छ? दसैँ लगत्तै सत्ता फेरबदल हुन सक्ने समेत आकलन गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सामूहिक हत्याको आशंका गरिएको घटनाबारे अनुसन्धान गर्न कर्णाली प्रदेश प्रहरीको विशेष टोली हिजो बेलुका घटनास्थल छायानाथ रारा नगरपालिका 6 स्थित मन्दु गाउँतर्फ प्रस्थान गरेको छ। कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक भीम ढकालका अनुसार मुगु घटनाको अनुसन्धानका लागि जुम्लाबाट एक र सुर्खेतबाट दुई टोली मुगुतर्फ हिँडेको बताइएको छ। प्रहरी नायब महानिरीक्षक ढकालका अनुसार सुर्खेतबाट विशेष अनुसन्धान गर्ने वरिष्ठ प्रहरी नायब उपरीक्षक नारायण शर्माको नेतृत्वमा 5 सदस्यीय प्रहरी टोली र अर्कै एक टोली अनुसन्धान गर्न मुगु पुगेको बताइएको छ। टोली हिजो राति कालीकोट बसेर शनिबार बिहानै मुगु पुग्ने उनले जानकारी दिएका हुन्। आज मन्दुमु गाउँमा एकै परिवारका आमासहित दुई छोरा र एक छोरीको मृत अवस्थामा फेला परेका हुन्। दर्शक महानुभावहरू, हत्या गरेको आशंकामा यतिबेला प्रहरी परिचालन गरिएको समेत बताइएको। यसैबीच जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाका अनुसार घटनाको खबर पाउन साथ हिजो बिहान 11 बजे प्रहरी घटनास्थलमा पुगेको थियो। घटनास्थलमा जिल्ला सदरमुकाम माग गम्बडीबाट दक्षिण पूर्वमा रहेको हत्याको आशंका गरिएका चारैजनाको शव परीक्षणका लागि जिल्ला अस्पताल मुगु ल्याइएको छ। मृतकका श्रीमान वैदेशिक रोजगारीमा रहेको बताइएको छ। प्रारम्भिक अनुसन्धान अनुसार मृतक श्रीदेवी छोराछोरीसहित यही कार्तिक 7 गते बिहान दसैँको टीका थाप्न सोही वडा स्थित कोटिल्ला माइत गएकी थिइन्। यही कार्तिक 8 गते बेलुका घर फर्किएका उनीहरूको सोही राति हत्या भएको हुन सक्ने आशंका गरिएको छ। छिमेकीहरूले कार्तिक 9 गते बिहानदेखि श्रीदेवीको घरमा ताला लगाएको देखेपछि बिहानै सिमी टिप्न खेत गराएतिर गए होलान् भनेर अनुमान लगाएका थिए। 10 गते बिहान पनि घरमा ताला लगाएको देखेपछि छिमेकीहरूले फेरि श्रीदेवी माइती गएकी भनी माइतीमा फोन गर्दा 8 गते नै गएको भनेपछि छिमेकीले हिजो बिहान 10 बजेतिर ढोकाको ताला फोडेर भित्र हेर्दा चारैजनाको हत्या भएको अवस्थामा देखिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता राजनीतिक वृत्तमा सरकार परिवर्तनको चर्चा चलिरहेको बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली बीच 2 घण्टा लामो भेटवार्ताले काङ्ग्रेस हल्लिएको छ। दसैँ लगत्तै सरकार परिवर्तन हुने हल्लाबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच शुक्रबार सिंहदरबारमा भेटवार्ता भएको छ। प्रधानमन्त्री वा एमाले अध्यक्ष कुनै पनि पक्षबाट वार्तामा भएको छलफलबारे औपचारिक जानकारी दिएका छैनन्। सिंहदरबारमा दुई शीर्ष नेताहरूबीच झण्डै 2 घण्टा कुराकानी भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका छन्। भेटमा देशको पछिल्लो राजनीतिक परिस्थितिका विषयमा छलफल भएको समेत उनले जनाएका छन्। ओली र दाहाल बीच सङ्क्रमणकालीन न्यायको विषयलाई टुङ्गोमा लैजाने विषय, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको 12 गतेदेखि हुने नेपाल भ्रमण र नेपालको पछिल्लो राजनीतिक अवस्थाबारे कुराकानी भएको बताइएको छ। प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेस र कटारी अमीर शेख तमिम बिन अहमद अल छानेको नेपाल भ्रमणका विषयमा प्रमुख प्रतिपक्षी दलका नेतालाई जानकारी दिएको बताइएको छ। गुटेरेस 12 गते र अमिर शेखा आगामी कार्तिक 20 गते नेपाल आउने तयारी गरेका छन्। प्रधानमन्त्रीको सचिवालय स्रोतले पनि वर्तमान राजनीतिक अवस्था, गणतन्त्र, सङ्घीयतालाई सबै दल मिलेर प्रभावकारी कार्यान्वयन गराउने विषयमा छलफल भएको जानकारी दिएको छ। व्यवस्था बलियो बनाउने, यो अवस्थामा ल्याउने शक्ति एकै ठाउँमा उभिनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ठहराइ रहेको छ। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको छलफलमा बेपत्ता नागरिक खोजबिनको लागि सत्य निरूपण तथा मेलमिलाप आयोगलाई सांसदमा अगाडि बढाउने विषयमा सकारात्मक संवाद भएको बताइएको छ। सरकारले टीआरसीलाई दशैं लगत्तै बस्ने सांसद बैठकमा पेश गर्ने तयारी गरेको छ। त्यसमा प्रतिपक्षको पनि साथ चाहिने भएकाले प्रधानमन्त्रीले प्रतिपक्षी दलका नेताहरूसँग संवाद गरेको सचिवालय स्रोतले जानकारी दिएको छ। दर्शकबिन, के अब केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्ड फेरि मिल्न लागेका हुन् त, त्यो भने हेर्न बाँकी छ। दर्शकबिन, यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले जनतालाई गरिबीबाट मुक्त बनाउन कृषि क्षेत्रलाई औद्योगिकरण गर्न लगानी बढाउनु पर्ने बताएका छन्। अखिल नेपाल किसान महासङ्घद्वारा हिजो आयोजित अन्तर्राष्ट्रिय जैविक पर्यावरण प्रयोगात्मक कृषि तालिमको उद्घाटन कार्यक्रममा अध्यक्ष नेपालले प्राविधिकको प्रयोगबाट कृषि क्षेत्रमा औद्योगिकरण गरी उत्पादन वृद्धि गर्नुपर्नेमा जोड दिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष माधव कुमार नेपालले कृषि उत्पादनमा सरकारले उपलब्ध गराउने अनुदानबाट कृषि उत्पादनको लागत घट्ने बताएका छन्। मुलुकमा भएका राजनैतिक आन्दोलनबाट जनताले राजनीतिक अधिकार प्राप्त गरेको भए पनि आर्थिक सामाजिक अधिकार प्राप्त नभएको बताउँदै उनले वर्गीय शोषणको अन्त नहुँदा आर्थिक रूपान्तरण हुन नसकेको समेत बताएका छन्। उत्पादन रोजगारी नै समाजवादको मुख्य आधार भएको बताउँदै अध्यक्ष नेपालले उद्यमशीलताको विकास गरी आत्मनिर्भर अर्थतन्त्रका लागि कृषि उत्पादनमा जनतालाई जोड्नुपर्ने विचार व्यक्त गरेका छन्। महासङ्घका अध्यक्ष बलराम बास्कोटाले बहु अन्तर्राष्ट्रिय कम्पनीले स्थानीय बिउ बिजनलाई प्रतिस्थापन गरी कृषि उत्पादनको संरचना उद्योग कल कारखानामा ध्वस्त पार्ने काम गरिरहेको बताएका हुन्। यस्ता कामले पुँजीवाद मेटाउँदै जाने अवस्था रहेकाले त्यसको विकल्पमा समाजवादको खाँचो भएको समेत बताएका हुन्। Nepal, Bhutan, Pakistan, Bangladesh, Sri Lanka, Ghana, Argentina, Nigeria, Belgium लगायत 11 मुलुकका 32 किसानको सहभागिता रहेको तालिम यही कार्तिक 28 गतेसम्म चल्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता 6 दिनको बिदापछि आज सरकारी कार्यालय खुलेका छन्, तर सिंहदरबार भने सुमसाम रहेको छ। बडादशैंको सरकारी बिदा सकिएर हिजोदेखि सरकारी कार्यालय खुले तापनि अधिकांश कार्यालय सुनसान देखिएका हुन्। देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारमा सबै मन्त्रालय खुले तापनि कर्मचारी भने सानो सङ्ख्यामा मात्रै उपस्थित भएका छन्। शुक्रबार बिहानदेखि सरकारी कार्यालय खुले पनि अधिकांश कर्मचारी अनुपस्थित भएका राष्ट्रिय सतर्कता केन्द्रले जनाएको छ। सिंहदरबारमा रहेका प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सहित सबै मन्त्रालय, सबैजसो आयोग, सचिवालय तथा कार्यालयमा थोरै सङ्ख्यामा कर्मचारी उपस्थित भएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले 1500का नोटमाथि प्रतिबन्ध लगाउन आवश्यक रहेको बताएका छन्। पूर्व मन्त्री समेत रहेका सांसद केसीले नेता तथा व्यापारीका घरमा अरबौं अरब रकम अवैध सम्पत्ति रहेको समेत दावी गरेका छन्। अहिले राष्ट्रका सम्पत्तिहरू अरबौं अरब रुपियाँ कालाबजारीदेखि राजनीतिक नेतृत्वसम्म पनि ड्याम भएर बसेका छन्। उनले भने त्यो 1500को नोट खारेज गरेर नयाँ सुरु गर्ने आँट गर्न सरकारले सक्छ, उनले प्रश्न गरेका छन्। उनले प्रश्न गर्दै भने त्यहाँबाट नै नयाँ विश्वास सुरु हुन्छ, मान्छेमा होइन भने यही कालाबजारी भ्रष्टाचारीका पैसाले राजनीतिलाई ठेल ठमेल गर्दा गर्दै विकृत पैदा हुने स्थिति अन्त्य हुँदैन, त्यसैको परिणाम हामीले ठुलो नोक्सानी बेहोर्नु पर्ने हुन्छ। उनले भने आम नागरिकलाई विश्वासमा लिन ठोस काम गर्न ढिला नहुने बताएका छन्। अर्को प्रसङ्गमा उनले अहिलेको राजनीतिप्रति आम नागरिकहरूको चरम वितृष्णा भरेको भन्दै अब उनीहरूलाई विश्वासमा लिन कुरा होइन काम गर्नुपर्ने बताएका छन्। सांसद हो र होइन भन्ने थलो मात्रै बनेको टिप्पणी रहेको उनको रहेको छ। दर्शकबिन, यसैबीच यता नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेले लिम्पुवाधुरा कालापानी नेपालको भूमि रहेकाले त्यो भूमिसँग जग्गा साटफेर गर्न नहुने बताएका छन्। भक्तपुरको ल्याखी खेलमा सुरु भएको 2 दिने 43औं नेपाल भाषा साहित्य तमुन्ज्या भाषा सम्मेलनमा बोल्दै उनले नेपालको भूमि सामरिक महत्त्वको क्षेत्र भएकाले कुनै पनि हालतमा नेपालले छोड्नु नहुने बताएका छन्। बिजुक्सेले भने पूर्व पुर्खाको रगतले कोरिएको हाम्रो सार्वभौम भूमि कहीँ जग्गासँग पनि साट्न हुँदैन। कार्यक्रममा बिचुक्सेले जनगायक चन्द्रबहादुर श्रेष्ठ, वरिष्ठ इन्जिनियर राजदास श्रेष्ठ, वरिष्ठ कार्टुनिस्ट मोहन श्याम खोकाना र शिक्षाकर्मी अम्बिकामान मानन्दरलाई दोसल्ला उडाएर नगद रूप 25,000 सहित सम्मान पत्रद्वय सम्मान गरेका हुन्। दर्शक महानुभावहरू, अन्तत उनले नेपालको भूमि अरू देशसँग साटिनु हुँदैन भनेर बताएका छन्। दर्शकवृन्द, यसैबीच यता गाजापट्टीमा इजरायली सैन्य हमलाबाट मृत्यु हुने प्यालेस्टाइनीको सङ्ख्या 7,326 पुगेको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले शुक्रबार जनाएको छ। युद्ध सुरु भएदेखि अहिलेसम्म 18,967 प्यालेस्टाइनी घाइते भएको पनि मन्त्रालयले विज्ञप्तिमा उल्लेख गरेको छ। इजरायलले अक्टोबर 7मा इजरायली सैनिक लक्ष्य र सहरहरूमा गाजा सत्ताधारी हमास विद्रोहीहरूले गरेको आक्रमणको बदला स्वरूप गाजा विरुद्धको आक्रमणलाई तीव्रता दिएको छ। उसले सीमित भूमिगत अपरेसनहरू पनि सुरु गरेको छ, जसबाट इजरायलमा कम्तीमा 1,400 जनाको समेत मृत्यु भएको बताइएको छ। गाजामा मारिनेमा 40% भन्दा बढी बालबालिका रहेको विश्व स्वास्थ्य सङ्गठनले जानकारी दिएको छ। यो सँगै विश्व नै सबै स्तब्ध भएको छ। बालबालिका तथा निर्दोष आम मानिसहरू किन मारिनु परेको छ भनेर इजरायल विरुद्ध कतिपय देशहरूले आवाज समेत उठाएका छन्। यसैबीच विश्व स्वास्थ्य सङ्गठनले इजरायल हमास सङ्घर्षका क्रममा गाजा क्षेत्रमा 7,028 जनाको मृत्यु भएको जनाएसँगै मृतकमध्ये 40% बालबालिका रहेको पनि सो सङ्गठनले दावी गरेको छ। विश्व स्वास्थ्य सङ्गठनले गाजामा हमास नियन्त्रित स्वास्थ्य मन्त्रालयको तथ्याङ्कका आधारमा यस्तो टिप्पणी गरेको हो। जारी सङ्घर्षमा अहिलेसम्म 18,482 जना घाइते भएको र घाइतेमा पनि बालबालिकाहरूको सङ्ख्या धेरै रहेको विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ। विश्व स्वास्थ्य सङ्गठनले जनाए अनुसार गाजामा करिब 1,000 जनालाई डायलिसिस आवश्यक छ। यसैबीच त्यस्तै 2,000 क्यान्सर पीडितलाई तत्काल उपचारको खाँचो छ, तर अस्पतालका सेवा जारी राख्न त्यहाँ इन्धनको खाँचो रहेको पनि बताएको हो। दर्शक महानुभावहरू, यता भने बेपत्ता रहेका विपिन जोशीको सुरक्षाको लागि परराष्ट्र मन्त्रालयले आग्रह गरेको छ। नेपाल सरकारको परराष्ट्र मन्त्रालयले चरमपन्थी समूह हमासले बन्धक बनाएको आशंका गरिएका विपिन जोशी र अन्य निर्दोष बेपत्ता नागरिकहरूको सुरक्षाको लागि आह्वान गरेको हो। जोशी गत अक्टोबर 7मा दक्षिणी इजरायलमा हमला भएको दिनदेखि बेपत्ता छन् र उनको ठेगाना अझै अज्ञात रहेको छ। परराष्ट्र मन्त्रालयले गाजामा 2 जना बन्धकको रिहाईका लागि नेपाल सरकारले सकारात्मक घटनाका रूपमा लिएको जनाएको छ। मन्त्रालयले उनीहरूको रिहाईको लागि कतार राज्य र संलग्न अन्यहरूको कूटनीतिक प्रयासको पनि प्रयास गरेको जानकारी प्राप्त भएको छ। बेपत्ता रहेका विपिन जोशीको सुरक्षाको लागि परराष्ट्र मन्त्रालयले आग्रह गरेको हो। दर्शक महानुभावहरू, यसैबीच यता इजरायलमा मारिएका गणेश नेपालीको सेती नदीमा अन्त्येष्टि गरिएको छ। माओवादीले दोसल्ला उडाएको छ। असोज 20 गते इजरायलमा मारिएका बझाङ जय पृथ्वी नगरपालिका 11 का गणेश नेपालीको हिजो अन्त्येष्टि गरिएको हो। प्यालेस्टिनी समूह हमासको आक्रमणमा 10 जना नेपालीले ज्यान गुमाएका थिए। तीमध्ये नेपालीहरूको शव हिजो मात्रै बझाङ पुगेको थियो। शव पुगे लगत्तै उनको सिमभाडी स्थित सेती नदी किनारामा अन्तिम दाह संस्कार गरिएको हो। काठमाडौँबाट हिजो ल्याइएको शव आज हिजो दिउँसो 12 बजे उनको निवास भोजपुर पुगेको थियो र निवासबाट शवयात्रा सुरु गरिएको थियो भने शवयात्रामा ठूलो सङ्ख्यामा राजनीतिक दलका नेता कार्यकर्तादेखि सर्वसाधारणसम्मको उपस्थित रहेको थियो। उनको शवमाथि नेकपा माओवादी केन्द्रको पार्टीले झन्डा पनि ओढाइदिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कोजातगरण पूर्णिमाको अवसर पारेर नेपाली काङ्ग्रेसले आज शनिबार दिउँसो 2 बजेदेखि 5 बजेसम्म केन्द्रीय कार्यालय सानेपामा शुभकामना आदान प्रदान तथा चियापन कार्यक्रम गर्ने भएको छ। बडा दशैं, तिहार, नेपाल सम्बन्ध र छठ लगायतका पर्वको अवसरमा कोजातग्रहण पूर्णिमाको दिन चियापन आयोजना गर्न लागेको पार्टीका केन्द्रीय सदस्य रामहरि खतिवड़ाले जानकारी दिएका छन्। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति खतिवड़ाले भने बीपीले तत्कालीन अवस्थामा राजनीतिक संवाद र भेटघाटको आवश्यकता महसुस गरी थालनी गर्नुभएको चियापन कार्यक्रमले अहिले पनि मुलुकमा राजनीतिक सौहार्दता र एकता कायम गर्न योगदान पुर्याउने बताइएको छ। कार्यक्रम काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाको चियापन कार्यक्रम पार्टी केन्द्रीय कार्यालय सानेपामा हुनेछ भने अन्य जिल्लाको चियापानको संयोजन सम्बन्धित जिल्ला कार्य समितिले गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य सूर्य थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अब एमाले कान्छी औँला पनि नदिने बताएका छन्। प्रचण्डले एमाले देखाएर काङ्ग्रेससँग तर्साउने काम नगरे हुने उनले चेतावनी दिएका छन्। हिजो राति एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका छन्। उनले भने प्रचण्डले एमाले देखाएर काङ्ग्रेस तर्साउने गरेको भन्दै उक्त काम बेकारको भएको समेत बताएका छन्। प्रचण्डले एमाले विभाजनमा खेलेको भूमिका, युद्धकालमा भएका एमालेका कार्यकर्ता छानी छानी हत्या गरेको र अन्त्यमा एमालेसँग मिलेर एमाले नै समाप्त पार्न खोजेको भन्दै उनले अब एमाले माओवादीबीच सहकार्य असम्भव रहेको बताएका छन्। अब कठै भन्दाखेरि उहाँ प्रचण्डलाई कसैले पनि कान्छी औँला दिनेवाला छैन। एमाले कान्छी औँला पनि दिँदैन प्रचण्डलाई। उनले भने एमाले देखाएर काङ्ग्रेस तर्साउने काम नगरे हुने चेतावनी दिएका हुन्। त्यो बेकारको कुरा हो। उहाँले एमालेलाई समाप्त पार्न बाहिरबाट सबै गर्नुभयो। हाम्रा 300 कार्यकर्ता कचाकच काटेर युद्धको नाममा ज्यान लिनुभयो। हामीले त्यो बिर्सिएका छैनौँ भन्दै उनले चेतावनी दिएका छन्। दर्शकबिन यसैबीच यता सुनको अवैध पैठनी तस्करी सम्बन्धी जाँचबुझ आयोगले सुनको अवैध तस्करीसँग जोडिएका विभिन्न पक्षका बारेमा बुझ्ने कामलाई तीव्रताका साथ अगाडि बढाएको जनाएको छ। आयोगका अध्यक्ष डिल्लीराज आचार्यले सुनको अवैध तस्करीका विषयमा यसअघि भएका अनुसन्धान लगायतका सन्दर्भमा सामग्रीको अध्ययन भइरहेको जानकारी दिएका छन्। गृह मन्त्रालय अन्तर्गत भएका अनुसन्धान र छानबिन संसदीय समितिले गरेका अध्ययन र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको अनुसन्धान प्रतिवेदनमा पनि जाँचबुझ आयोगले अध्ययन गरिरहेको अध्यक्ष आचार्यले जानकारी दिएका छन्। सुनको अवैध तस्करीलाई सकेसम्म निमिट्यान्न पार्न कसरी सकिन्छ भनेर हामी आफ्नो बुद्धि र विवेकले भ्याएसम्म काम गरिरहेका छौँ, आयोगका सदस्य प्रेमराज जोशीले बताएका हुन्। संसदमा प्रमुख प्रतिपक्षीले माग गरे अनुसार सरकारले गठन गरेको जाँचबुझ आयोग अरू कुनै निकायको अनुसन्धानमा दखल पुर्याउने उद्देश्यले क्रियाशील नहुने, बरु ती निकायहरूले गरेका कामलाई थप प्रभावकारी बनाउन सहयोगी हुने सदस्य जोशीले बताएका छन्। सिआइबीले जोसुकैलाई बोलाएर अनुसन्धान गर्न नसक्ने भएकाले आयोग गठन भएको र आयोग सुन तस्करीसँग संलग्न देखिएका सबैबाट बुझ्ने आयोगका अर्का सदस्य केशरजङ कार्कीले बताएका हुन्। 33 किलो सुन अवैध सुन बरामदपछि गृह मन्त्रालयले गठन गरेको 9 सदस्यीय कार्यदलले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको प्रतिवेदन आचार्य नेतृत्वको आयोगले प्राप्त गर्न सकेको छैन। गृहका तत्कालीन सचिव ईश्वरी पौडेलको संयोजकत्वमा बसेको सो कार्यदलले तयार पारेको प्रतिवेदन सरकारले अहिलेसम्म सार्वजनिक पनि नगरेको बताइएको छ। यसैबीच दर्शकबिन यता त्यसै गरी वर्तमान आयोगले तत्कालीन सांसद प्यारी थापाको नेतृत्वमा सांसदले बनाएको छानबिन समितिको प्रतिवेदन पनि अध्ययन गरिरहेको अध्यक्ष आचार्यले बताएका छन्। सरकारले गत असोज 14 गते उच्च अदालतका पूर्व न्यायाधीश आचार्यको अध्यक्षतामा 4 सदस्यीय आयोग गठन गरेको थियो। आयोगको सदस्यमा पूर्व सहसचिव द्वय किशोरजङ्ग कार्की र प्रेमराज जोशी तथा पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक सहकुल थापा रहेका छन्। दर्शकबिन यसैबीच यता हमासको आक्रमणमा परी निधन भएका 5 जना नेपालीको शव पहिचान गर्न आफन्तहरूको डिएनए पठाइएको छ। विद्रोही समूह हमासको आक्रमणमा परी निधन भएका 5 जना नेपालीहरूको शव पहिचानका लागि उनीहरूको आमा बुबाको डिएनए इजरायल पठाइएको छ। हमासको आक्रमणमा परी निधन भएका 10 जना नेपाली मध्ये 5 जनाको शव नेपाल आइसकेको छ भने 5 जनाको शव पहिचान हुन नसक्दा नेपाल पठाउन समस्या भइरहेको छ। 5 जना नेपालीहरूको पहिचान गर्न उनीहरूका आमा बुबाको डिएनए स्वाब इजरायल पठाइएको हो। उक्त आक्रमणमा परेर निधन भएका धनुषा सपाई 6 का आनन्द शाह, सुनसरी मधुबन 1 का राजेश कुमार स्वर्णकार, डोटी पचनाली 3 का राजन फुलारा, डोटी लामीखाल 8 का पदम थापा र सल्यान शारदा 3 का परमेश भण्डारीको शव पहिचान हुन नसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन अन्तत हमासको आक्रमणमा परी निधन भएका 5 जना नेपालीको शव पहिचान गर्न आफन्तहरूको डिएनए पठाइएको छ। दर्शकबिन यसैबीच यता परराष्ट्र मन्त्री एनपी साउदको अमेरिका भ्रमणको औपचारिक घोषणा भएको छ। परराष्ट्र मन्त्री एनपी साउदको अमेरिका भ्रमणको औपचारिक घोषणा भएको हो। परराष्ट्र मन्त्रालयका अनुसार मन्त्री साउद 12 कार्तिकमा अमेरिका जाने बताइएको छ। परराष्ट्र मन्त्री एनपी साउदको सचिवालयका अनुसार आइतबार संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपाल भ्रमणमा आउने र गुटेरेससँग भेटवार्ता गरेपछि सोही दिन उनी अमेरिका प्रस्थान गर्ने बताइएको छ। भ्रमणका क्रममा परराष्ट्र मन्त्री एनपी साउदले अमेरिकी समकक्षी एन्टोनी जे ब्लिङ्केनसँग वासिङटन डिसीमा भेटवार्ता गर्नेछन्।
त्यसपछि संयुक्त राज्य अमेरिकाको अन्तर्राष्ट्रिय विकास नियोग USAID की प्रशिक्षक Samantha Power, Millennium Challenge Corporation MCC प्रमुख कार्यकारी अधिकृत एलिस पी अलब्राइट र अमेरिकी सरकारका अन्य उच्च अधिकारीहरूसँग पनि भेटवार्ता गर्ने बताइएको छ। यस्तै अमेरिकी काङ्ग्रेसका नेपाल ककसका सह अध्यक्ष काङ्ग्रेस सदस्य माइक केरिङसँग पनि भेट गर्ने परराष्ट्र मन्त्री एनपी साउदले बताएको छन्। United State Institute of Peace USIPमा वार्ता गर्ने कार्यक्रम नेपाली अमेरिकी व्यवसाय समुदायहरूको अन्तर्क्रिया, सूचना प्राविधिक सल्लाह सञ्चारहरूको भेटघाट, त्यसै गरी गैर आवासीय नेपाली सङ्घका लागि भेट हुने बताइएको छ। दर्शकबिन, यसैबीच यता 50 रुपियाँको सिक्रीका लागि साथीको हत्या भएको खुलासा भएको छ। दुईजना पक्राउ परेका छन्। महोत्तरीको पिपरा गाउँपालिका 5 हर्दिया गाउँमा 50 रुपियाँको सिक्रीका लागि बिहिबार एक युवकको हत्या भएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीका अनुसार स्थानीय राजनारायण पासवानका छोरा 19 वर्षीय आशिक भन्ने बसन्त पासवानको आफ्नै दुईजना साथीले छुरा हानेर हत्या गरेको खुलासा भएको छ। बुधबार राति गाउँमै लागेको दसैँ मेला हेर्न गएका बसन्तले मेलामा 50 रुपियाँमा एउटा सिक्री किनेका थिए। सोही सिक्री लगाएर फोटो खिच्ने भन्दै उनीहरूसँगै गएका साथी दीपक मल्लिकले बसन्तको सिक्री लगाएर फोटो खिचेका थिए। तर फोटो खिच्नै सकेपछि बसन्तले आफ्नो सिक्री माग्दा दीपकले नदिएपछि झगडा भएको र पछि दीपक र अर्का साथी अमित मल्लिक मिलेर बसन्तलाई छुरा हानेको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीले आफ्नै साथीको हत्याको आरोपमा बसन्तका साथीहरू भारतको बिहार राज्यको मधुबनी जिल्लाको जयनगर बस्ने 19 वर्षीय दीपक मल्लिक र उनका भाइ नाता पर्ने सोही जिल्लाको सहरबाट घाट बसरिया बस्ने 18 वर्षीय अमित मालिकलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय महोत्तरीमा राखेको बताइएको छ। दर्शकबिन, यसैबीच यता संयुक्त राष्ट्र सङ्घका महासचिव गुटेरेस कार्तिक 12 गते नेपाल आउने भएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपालको औपचारिक भ्रमण गर्ने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निमन्त्रणमा उनी आउन लागेका हुन्। उनले यही कार्तिक 12 गतेदेखि 15 गतेसम्म र अक्टोबर 29देखि 1 नोभेम्बरसम्म नेपालको औपचारिक भ्रमण गर्ने कार्यक्रम तय रहेको बताइएको छ।